हामीले दशरथ रङ्गशालामा दर्शक चाहिँ धेरै दर्शकले टिकट नपाएको, धेरै दर्शक रङ्गशालाभन्दा बाहिरबाट फर्केको अब दृश्य देखिहाल्यौँ।
हजुर
अर्को दृश्य भनेको चाहिँ रङ्गशालाभित्रै पनि एक खालको तपाईँको चाहिँ एउटा सम्भाव्य दुर्घटना टरेको जस्तो होइन, एउटा ठुलो जोखिमबाट हामीले पार पाए जस्तो। हाम्रोमा चाहिँ लगभग एक दशक अगाडि नै मैले सुनेको थिएँ, जति बेला नेपालमा एएफसी च्यालेन्ज कप भएको थियो त्यति बेला प्रधानमन्त्री सायद पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो।
हजुर
त्यति बेला चाहिँ अर्को रंगशाला बनाउने, काठमाडौँमा तुरुन्तै बनाइहाल्ने, बनाउनु पऱ्यो भन्ने टाइपको कुरा गर्ने।
हजुर।
हामीले अब जस्तो अरू अरू गेममा चाहिँ रंगशाला अथवा उनीहरूको आफ्नो पूर्वाधार बनिरहेको अवस्था छ। जस्तो एन्फाले आफैले यो रंगशाला आफैले रंगशाला बनाउने भन्ने विषयमा कुराहरू त बेला बेला आइरहन्छ, तर ठोस रूपमा ल कहिलेबाट कहाँ भन्ने खालको चिज चाहिँ यो पर्खिरहनु परेको अवस्था, कुरिरहनु परेको अवस्था छ दाइ। खासमा के भइरहेको छ रङ्गशालाको विषयमा चाहिँ?
अब यस्तो राम्रो प्रश्न गर्नुभयो होइन। जस्तो ल भुटानको मैले एउटा त्यो गुगलमा सर्च गरेको थिएँ, भुटानमा लगभग 5 देखि 6 लाख पपुलेसन होला होइन। उहाँहरूले 8 देखि 10वटा रङ्गशालाहरू बनाइसक्नु भएछ। भुटान सरकारको जस्तो बाहिरको ग्रान्ट पनि लिनुभयो, उहाँहरूले पनि लगानी गर्नुभयो। नर्मल्ली त्यहाँको सिटीको पपुलेसन अब 6 लाख जनसङ्ख्या भएको देशमा कति होला त्यो आफै अन्दाज गर्नुहोस्। नर्मल्ली 15,000 क्यापेसिटीको उहाँहरूसँग रङ्गशाला रहेछ होइन। नर्मल्ली अहिले हाम्रो लगभग 3 करोड जनसङ्ख्या रहेको मुलुक हो, त्यसमा अहिले काठमाडौँको पपुलेसनलाई हेर्नुभयो भने 50 प्लसै होला जहाँसम्म मलाई लाग्छ। एक्चुअल मैले त्यो गरेको छुइनँ। अब हामीसँग पनि अहिले हेर्नु भने 15,000 दर्शक क्यापेसिटी भएको रङ्गशाला छ। र अब त्यो हिसाबले हेर्दाखेरि हाम्रो रङ्गशाला धेरै पुरानो र जुन अहिले पब्लिक यो जुन छ यो प्रेसरहरू लिनु सक्दैन भनौँ न, अथवा त्यो अवस्थामा छैन। र यो विषयमा चाहिँ हामीले पटक पटक सरकारलाई पनि रिक्वेस्ट गरेको छौँ। तर खास चाहिँ के हो भने यो इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट त सरकारकै दायित्व हो होइन। त्यो हिसाबले पनि अनि हामीले पनि हामीसँग पनि केही पैसाहरू छ, किनभने हामीलाई जग्गाहरू उपलब्ध गराइदिनुहोस्, त्यो पैसा पनि त्यहाँ लाउँछौँ। राज्यले पनि सपोर्ट गर्यो भने हामी अन्तर्राष्ट्रिय सपोर्ट पनि खोज्छौँ।
भने कति पैसा छ दाइ त्यसको लागि चाहिँ?
र हामी जहाँसम्म हामी लाग्छ एन्फाले अब ठ्याक्कै एक्चुअल यति त नभनौँ, नर्मली 1 अरबसम्म चाहिँ एन्फाले खोजी गर्न सक्छ भनौँ न। त्यो पनि फिफाको प्रेसिडेन्ट आएको बेलामा यसरी चाहिँ हामी जाउँ भन्ने एउटा जुन प्लानिङ थियो, त्यसमा हामीले राज्यलाई 3-4 ठाउँको जग्गाहरू चाहिँ उपलब्ध गराइदिन हामीले पनि सर्वे गरेर अथवा केही जानकारी लिएर चाहिँ त्यो पत्रहरू पठाएका छौँ। सकारात्मक कुराहरू आइरहेकै छ होइन।
कहाँ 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 खोज्नु भएको?
र जहाँसम्म लाग्छ 40 देखि 50 हजार दर्शकहरू आँट्ने एउटा क्यापेसिटी भएको रङ्गशाला आवश्यकता छ, जो चाहिँ आधुनिक रङ्गशाला होस्, त्यसमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको होस्, फिफा स्ट्यान्डर्डको होस् भन्ने हिसाबले हामीले त्यो तयारी गरेको छौँ।
त्यो जहाँ तपाईँले ठाउँ खोज्नुभयो त्यो ठाउँ चाहिँ कहाँ कहाँ तपाईँहरूले खोज्नु भएको थियो?
अब यसलाई पेपर वर्क गरिरहेको छौँ, अहिले नै यसलाई बाहिर नल्याउँ होइन।
टेन्टेटिभ यो ठाउँमा भन्ने टाइपको।
टेन्टेटिभ अब लोकेसन काठमाडौँ भ्यालीभित्र नै हो।
काठमाडौँ भ्यालीभित्र 50,000 दर्शक क्षमता हुने रङ्गशाला बनाउने ठाउँहरू छ।
देख्यौँ, 3-4 ठाउँ देखिसक्यौँ। त्यो ठाउँमा हामीलाई चाहिँ बाटोहरू सम्पूर्ण हिसाबले चाहिँ सुविधायुक्त नै हामीले ठाउँहरू पाएर सरकारलाई सिफारिस गरेको छौँ। यसमा जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूसँग पनि एक दुईचोटि कुरा भइसकेको छ। हाम्रो अध्यक्षज्यूहरू महासचिवहरू गएर पनि सम्पूर्ण बसेर कुरा गर्नुभएको छ। उहाँ पनि एकदम सकारात्मक हुनुहुन्छ। चाँडै नै एउटा निर्णय भएर यो चाहिँ चाँडै शिलान्यास हुन्छ कि भन्ने हाम्रो बुझाइ हो। तर अब हाम्रो पोलिटिक्स यहाँलाई थाहा छँदैछ। आशा गरौँ चाँडै नै यसले एउटा रूप पाओस् र केही समय पछाडि भनौँ, त्यो पनि अब एउटा समय त लागि नै हाल्छ। तर आज प्रक्रिया सुरु गऱ्यौँ भने होला त्यो चाँडै नै सम्पन्न हुन्छ। जति हामी ढिलो गयौँ त्यति पछि जान्छौँ कि भन्ने हिसाबले एन्फाले यो विषयमा सिरियस छ। र पछिल्लो समय हाम्रो त्यो कार्य समितिको बैठकलाई पनि हेर्नुभयो भने हामीले धेरै ठाउँमा चाहिँ काहीँ जस्तो ग्राउन्ड बिग्रेको छ भने आर्टिफिसियल टप गर्ने कि अथवा के गर्ने कि भन्ने ठाउँमा धेरै ठाउँमा चाहिँ हामीले मर्मत सम्भारको लागि धेरै पैसाहरू चाहिँ यसपालि छुट्याएको अवस्था हो।